न्यूजगृह समाचारमा स्वागत छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताएका छन्। बिहिबार अर्थ मन्त्रालयमा आलु प्याज तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेका नेपाली किसानहरूको टोलीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले नपाएको भन्दै बजेट मार्फत उत्पादन हेरेर अनुदान दिने व्यवस्था भएको जानकारी दिए। साथै अर्थमन्त्री महतले स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि आयातित तरकारीमा कर लगाएको दावी गरेका छन्।
स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने, संरक्षण गर्ने नै यसको लक्ष्य हो। चाहे अरू खाले औद्योगिक उत्पादन होस्, चाहे कृषि उत्पादन होस्, देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन्, उद्यमीहरू हुन्, उनीहरूलाई चाहिँ एक तहको हामीले कमसेकम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिया हो। र यो भ्याटको व्यवस्थाले मूलत आयातित वस्तुलाई नै त्यसले मूलत महँगो बनाउने हो, स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन।
अर्थमन्त्री महतले सरकारले नयाँ टेक्नोलोजी प्रयोग गर्ने कृषकहरूलाई प्राथमिकतामा राखेर उत्पादन अनुदान दिने बताउँदै कृषकहरूलाई ढुक्क भएर उत्पादन बढाउन आग्रह समेत गरेका छन्। सभामुख देवराज घिमिरेले संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताएका छन्। बिहिबार कान्तिपुर हिसान शैक्षिक मेलाको 8औं संस्करणको उद्घाटन गर्दै उनले अहिले संसद चालू रहेकाले सरकारले छिटो ढङ्गबाट संघीय शिक्षा ऐन ल्याउने आशा व्यक्त गरे। उनले नेपाललाई शैक्षिक केन्द्र बनाउन सरकारी र निजी क्षेत्रबीच समन्वयात्मक भूमिका हुनुपर्ने समेत बताएका थिए।
राजनीतिक पार्टीहरूको अगाडि यी ऐनहरू छिटो ल्याउनको लागि एउटा चुनौती जस्तो देखा परिरहेको छ। तर अहिलेको अनिवार्य आवश्यकता भनेको यो ऐन ल्याउनु हो। ऐन ल्याउनको लागि अहिले संसद चलिरहेको छ। हामी आशा गरौँ सबै क्षेत्रबाट हामी प्रयत्न गरौँ, सहयोग गरौँ, छिटो शिक्षा ऐन अहिलेको सन्दर्भमा ठिक ढङ्गबाट आउन सकोस्, ताकि ऐनको अभावमा भइरहेका अप्ठ्याराहरू, अन्यलताहरू समयमा हटाउन सकियोस्।
बिहिबारदेखि भ्रिकुटी मण्डप प्रदर्शनी हलमा सुरु भएको मेलालाई काठमाडौँ महानगरपालिकाले भने बन्द गराएको छ। एसईई र +2 को रिजल्ट प्रकाशन हुनु अगाडि नै शैक्षिक मेलाको नाउँमा विद्यालयहरूले शुल्क र भर्नाका लागि नाम टिपाउने गरेकाले बिहिबारका लागि मेला बन्द गराइएको मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले जानकारी दिएका छन्। त्यस्तै केही समय यता शिक्षा मन्त्रालयले पनि देशव्यापी रूपमा शैक्षिक मेला गर्न रोक लगाएको छ। यद्यपि शिक्षा मन्त्रालयले स्वीकृति नदिए पनि हिसानले कान्तिपुर मिडिया ग्रुपको प्रस्तुतिमा शैक्षिक मेलाको आयोजना गरेको थियो। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरूमध्ये वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले जानकारी दिएका छन्।
राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा, मन्त्रीस्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ। र दोस्रो बैठकले, मन्त्रीपरिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरूमध्ये वैकुण्ठ अर्यालजीलाई चाहिँ मुख्य सचिवको जिम्मेवारी तोकेको छ।
त्यस्तै बैठकले हाल मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको छ। 3 महिनापछि अनिवार्य अवकाश पाउने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपाली भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै यस्तो मौनता देशको स्वाधीनताप्रतिको बेवास्ता भएको बताए। उनले सो नक्साप्रति नेपालले विरोध जनाउनु पर्ने र तत्काल कूटनीतिक नोट पठाएर भारत सरकारसँग जवाफ माग्ने काम गर्नुपर्ने बताए।
वर्तमान भारतीयकै नक्सा जस्तो गरी लेखिएको उक्त नक्सा हेर्दा जो पनि भ्रममा पर्छ र त्यसलाई अहिलेकै भारत ठान्छ। यस्तो नक्साप्रति हामी मौनता, देशको स्वाधीनताप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु।
पन्तले राजदूत शर्माले 14 महिनापछि मात्रै भारतीय विदेश मन्त्रीलाई भेट गर्न पाएको भन्दै नेपाललाई हेपिएको कारण समयमै भेट हुन नसकेको उल्लेख समेत गरेका छन्। साथै नेपाललाई हेप्ने हरेक प्रवृत्ति विरुद्ध डटेर प्रतिरोध गर्नुपर्ने उनले बताएका छन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले अदालतमा हुने भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने पनि बताएका छन्। उनले अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै सर्वसाधारणलाई न्यायको अनुभूति गराउन सबैभन्दा पहिला अदालत नै सच्चिनु आवश्यक रहेको बताए।
अहिले हामीले गोला प्रणाली लागू भइसके पछाडि जुन कुरा छ्यापछ्याप्ती सुनिन्थ्यो, वास्तवमा अहिले धेरै सिनियर कानुन व्यवसायीहरूसँग मेरो इन्टरेक्सन हुन्छ नै, उहाँहरूसँग मैले सोधेको छु, बुझेको छु देशभरिको अदालतको अवस्था अहिले के छ। हिजो तपाईँहरूले जुन किसिमको चाहिँ आलोचनाहरू सुन्ने गर्नुभएको थियो, त्यो आलोचना न्यायिक विचलनको विषयमा चाहिँ तपाईँहरूले जुन आलोचना सुन्ने गर्नुभएको थियो, आज त्यो खालको स्थिति छ कि छैन भनेर भन्दा मोर देन 60% चाहिँ घटेको छ भनेर भन्नुभयो। मैले यसलाई गर्व नै महसुस गरेको छु र मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ नि। अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो, तर यसका लागि सबै सरोकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता छ भन्ने पर्छ। त्यो भयो भने मात्रै वास्तवमा हामी 100%मा पुग्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
कार्कीले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था लागू भएपछि न्याय निरूपण केही सहज बनेको बताएका छन्। यसरी पेशी तोक्दा विगतको भन्दा 60% अनियमितता घटेको समेत उनको दावी छ। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीको नाम सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। बिहिबारबाट कार्कीमाथिको संसदीय सुनवाई सुरु भएको छ। प्रतिनिधि सभा सदस्य रेखा यादवले नेपाली नागरिकहरूलाई अनागरिक बनाउन नमिल्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य यादवले काठमाडौँको माइती घरमा आन्दोलनरत निरज कामतले नागरिकता नपाएको पीडामा आत्मदाहको प्रयास गरेको उल्लेख गर्दै यस्ता घटनाप्रति सरकार उदासीन हुन नहुने बताइन्। त्यस्तै प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले केही दिन अघि सर्लाहीमा किसानले पालेको 42वटा खसी प्रहरीलाई नदिएको झोकमा चोरी पैठारीको भनेर भन्सार पठाइएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले मुस्लिम समुदायका कृषकले पालेको उक्त खसी आफैले पालेको भए पनि प्रहरीले रिसिबी साधेर फसाएको उल्लेख गरे। त्यसै गरी आकस्मिक समयमै बोल्दै प्रतिनिधि सभा सदस्य अब्दुल खानले नागरिकताबाट वञ्चित नागरिकहरूले विभिन्न जिल्लाहरूमा आन्दोलन गरिरहेको भए पनि सरकारले ध्यान नदिएको बताए। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ, बल्छी दुर्वे सहित 8 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। पक्राउ पर्नेमा कलाकार पौडेल र श्रेष्ठ सहित राजु पौडेल, पवन खतिवडा, एलिस राई, ज्वलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। बिहिबार प्रहरीले उनीहरूलाई पक्राउ गरी सरकारी वकिलको कार्यालयमा म्याद थपका लागि उपस्थित गराएको थियो। प्रहरीले पक्राउ परेकाहरूले युट्युबबाट 1x app मार्फत बेटिङको प्रचार गरेको बताएको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन गरेको देखिएकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिएका छन्। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्नु वा सट्टेबाजी गर्नु नेपालको कानुन अनुसार गैर कानुनी हो। कानुनले जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना तोकेको छ। दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र त्यसपछिको कसुरमा पटकै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालका पार्टीहरूले सत्तामा जान र सत्तामा गएर सम्पत्ति कमाउन मात्रै एकता गर्ने गरेको बताएका छन्। उनले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा समाजवादी केन्द्र बन्न लागेको कुरातर्फ इङ्गित गर्दै को जुट्छ र को फुट्छ भन्ने जनताको चासोको विषय नभएको प्रतिक्रिया दिए।
सत्ताको लागि जुट्ने हो, सत्तामा तलमा पऱ्यो भने फेरि फुट्ने हो। त्यो वामपन्थी मात्रै होइन, अरू खामपन्थी पनि त्यही चाल छ सबैको। नेपालमा राजनीति गर्ने भनेको, जुट्ने भनेको, एकता गर्ने भनेको विशुद्ध सत्तामा जान, सत्तामा गएर सम्पत्ति कमाउनु भनेपछि को जुट्छ को फुट्छ त्यो अहिले जनताको त्यति चासोको कुरा भएन। अब म मन्त्रालय मन्त्रालय धाउने मान्छे परिनँ, मन्त्रीहरूका खुट्टा खुट्टा समात्न हिँड्ने मान्छे म परिनँ।
निर्वाचन क्षेत्र।
विधिले नियमले चाहिँ मुलुकको जनताको पसिनो हो होइन, समान रूपले चाहिँ बजेटको सन्तुलित वितरण हुनुपर्छ भन्ने कुरामा विश्वास गर्ने म। आखिर तिनजना मान्छेले बजेट बाँडेर चाहिँ हिँडेपछि म मात्रै होइन अरू सांसद पनि त पऱ्यो त मर्का।
केसीले आगामी आर्थिक वर्षको बजेट कटौती गर्ने भए गोर्खा, डडेलधुरा र नुवाकोटमा गएको बजेट कटाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले 3 जना मान्छेले मात्रै कुल बजेटको 51% बजेट आफ्नो क्षेत्रमा पारेर शक्तिको दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अपचलन गरेको बताएका हुन्। उनले पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिँदा पनि पर्यटन मन्त्री र पदाधिकारी मस्त निन्द्रामा रहेको आरोप लगाउँदै
म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो।
पर्यटन मन्त्री सुदन किराँतीलाई स्टन्ट मन्त्रीको संज्ञा समेत दिएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन सुरु गरेको छ। कर्मचारीहरूले कार्यालय समयमा हाजिर गरेर निस्किने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभर नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक कृष्ण अधिकारीले बताएका छन्। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्किने कर्मचारीहरूले कुनै न कुनै बहाना बनाउने गरेको उनले बताएका छन्। किर्गिस्तानको बिस्केकमा आयोजना हुने काबा पुरुष भलिबल नेसन्स लिगमा सहभागी हुनका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टोली त्यसतर्फ प्रस्थान गर्ने भएको छ। नेपाली टोलीलाई प्रशिक्षण गराइरहेका प्रशिक्षक जगदीश प्रसाद भट्टले काबाको प्रतियोगितामा सहभागी हुन नै नेपालको लागि महत्त्वपूर्ण अवसर भएको बताए। किर्गिस्तानमा हुने खेल मार्फत नेपाली टोलीले चीनमा आयोजना हुने एसियन गेम्सको लागि आफूलाई थप तयार पार्न सहयोग पुग्ने उनले बताएका छन्। एसियन गेम्स चीनको हाङझाओमा आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म हुँदैछ र काबा पुरुष भलिबल नेसन्स लिग किर्गिस्तानको बिस्केकमा 18 देखि 25 जुनसम्म हुँदैछ। प्रतियोगितामा नेपालसहित आयोजक Kyrgyzstan, Pakistan, Uzbekistan, Kazakhstan, Iran र तुर्कमेनिस्तानले खेल्दैछन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 5 अङ्कले उकालो लागेर 2042.07मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.30 अङ्कले ओह्रालो लागेर 383.39 अङ्कमा सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 6 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 7 उपसमूहको सेयर मूल्यमा भने गिरावट भएको छ। कुल 78,96,478 कित्ता सेयर रु 3 अर्ब 16 करोड 28 लाख 10,843 मूल्यमा कारोबार भएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। उक्त कम्पनीको रु 17 करोड 93 लाख 46 हजार बराबरको कारोबार भएको छ। यस्तै सोल्टी होटलको रु 16 करोड 4 लाख 2,881, नेपाल लाइफ इन्सुरेन्स रु 14 करोड 91 लाख 17,161, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स रु 11 करोड 61 लाख 87,301 र हिमालयन डिस्टिलरी रु 9 करोड 34 लाख 94,489 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। सिटी होटल 9.97, अभियान लघुवित्त 9.20, बिपिडब्ल्यू लघुवित्त 8.20, कालिका लघुवित्त 8.06 र सोल्टी होटलको लगानीकर्ताले 6.82% कमाएका छन्। भूगोल इनर्जी 5.86, मल्टिपर्पोज फाइनान्स कम्पनी 3.88, मिरमिरे लघुवित्त 3.81, साधना लघुवित्त 3.81, एनएमबी माइक्रो फाइनान्सका लगानीकर्ताले 3.41%ले गुमाएका छन्। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।